डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियोहरू र ताजा समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को समाचारको साथमा उपस्थित छौँ। कृपया हामीलाई अन्त्यसम्म सुनेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। भारतको जवाफ, नेपाली भूभाग मिचेका छैनौं। भारतको हालै जारी गरेको आफ्नो नक्सामा नेपाली भूभाग परेको नेपालको दाबीलाई उसले अस्वीकार गरेको छ। नयाँ नक्सामा नेपालसँगको सीमा परिमार्जन नगरेको भारतको दाबी छ। भारतीय विदेश मन्त्रालयमा बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा भारतको नयाँ नक्सालाई लिएर नेपालमा व्यापक विरोध भएको र नेपालले पनि एकपक्षीय निर्णय अस्वीकार हुने बताएको भन्दै भारतको आधिकारिक धारणा मागिएको थियो। जवाबमा प्रवक्ता रविश कुमारले भने, हाम्रो नक्सामा भारतको सम्प्रभु क्षेत्रलाई देखाइएको छ र नक्सामा सीमा हेरफेर गरिएको छैन, तर नेपालसँगको सीमा विवादबारे दुई देशको संयन्त्र मार्फत समाधान गर्न सकिने उनले बताए। उनले सीमा विवादको विषय दुई देशबीचको सम्बन्ध बिगार्ने वेस्टेड इन्स्टेट हुन सक्नेतर्फ सचेत गराए। भारतले हालै जारी गरेको राजनैतिक नक्सामा नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरलाई भारतीय भूभागका रूपमा देखाइएको छ। यसलाई लिएर चर्को विरोध भएपछि सरकारले विज्ञप्ति जारी गर्दै भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा स्वीकार्य नभएको बताएको थियो। हामीले यो खबर अनलाइन खबर डट कमबाट जस्ताको तस्तै साभार गरेका हौँ। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।